त्रिभुवन विमानस्थलको शौचालयमा लुकाएर सुन तस्करी गर्ने प्रयास, कर्मचारीसहित 5 जना पक्राउ। बाघी उम्मेदवारी फिर्ताबारे गठबन्धन बैठकले गर्यो 3 निर्णय। भरतपुर महानगर बाघी उम्मेदवारी फिर्ता नलिने पौडेलको अडान कायमै। कंग्रेसको कठोर कदम, विद्रोही उम्मेद्वार प्रस्तावक र समर्थक स्वतः निष्कासित। स्थानीय तह निर्वाचन खर्चिलो प्रचारबाजीले इमान्दार उम्मेद्वार पाखा लाग्दै। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोली, चुनाव आयो कि मिटु अभियान फेरि सक्रिय हुन्छ। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितमाथिको मिटुको आरोपलाई चुनावी फन्डा मात्र नबनाऊ, कानुनी उपचार खोज्न अनुरोध। गाँजा खेतीलाई कानुनी मान्यता दिन व्यवसायीको माग। तोलामा 1200 रुपियाँले बढ्यो सुनको मूल्य। कबड्डी 4ले रिलिज अगाडि नै उठायो लगानी, विदेशबाट 2 दिनमै कति पैसा कमायो यो सम्बन्धी जानकारी। आइपिएलमा कोलकाताको लगातार 5औं हार। प्रशिक्षकको सनक र एन्फाको लाचारीले नेपाली फुटबल सङ्कटग्रस्त, 11 खेलाडीको करियर जोखिममा। प्रिमियर लिग फुटबलमा चेल्सी र युनाइटेड 1-1 को बराबरीमा रोकिए। युद्धभूमिमा रुसले ल्यायो जासुसी डल्फिन। भारतको बिहार राज्यको पटनामा भेटियो ओमिक्रोनको नयाँ भेरिएन्ट, 10 गुणा बढी खतरनाक रहेको दावी। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि हामी दिनभरका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको समाचार सुरुवात गरौँ। विमानको शौचालयमा लुकाएर सुन तस्करी गर्ने प्रयास र कर्मचारीसहित 5 जना पक्राउ परेको प्रसङ्गबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत फेरि सङ्गठित रूपमा सुन तस्करी हुन थालेको छ। सरकारले 33.5 किलो सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाएर अनुसन्धान गरे यता सङ्गठित रूपमा सुन तस्करी भएको भेटिएको थिएन। तर हालै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले तस्करीको 2 किलो 350 ग्राम सुनसहित 5 जनालाई पक्राउ गरेपछि तस्करहरूले सङ्गठित रूपमा सुन तस्करी गर्ने प्रयास गरिरहेको भेटिएको छ। विमानस्थल प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी भीमप्रसाद ढकाल भन्नुहुन्छ, विमानको शौचालयमा लुकाएर सुन तस्करी गर्न खोजेको पाइएपछि 3 जना कर्मचारीसहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा हिमालयन एयरलाइन्सको विमान सफा गर्ने कर्मचारी सुमन तामाङ, भीम आवाले र सुपरभाइजर ताराकान्त चौधरी छन्। तिनैजना विमान सफा गर्ने सुनघाबा कम्पनीका कर्मचारी हुन्। एसएसपी ढकालका अनुसार उनीहरूले हिमालयन एयरलाइन्सको विमानमा शौचालयमा लुकाइएको सुन पास गराउन खोजेका थिए, तर चेक जाँचका क्रममा उनीहरू पक्राउ परेका हुन्। सत्तारूढ गठबन्धनले स्थानीय निर्वाचनका सन्दर्भमा उम्मेदवारी र तालमेलसँग सम्बन्धित विषयमा 3वटा निर्णय गरेको छ। शुक्रबार बिहान प्रधानमन्त्रीको निवास बालुवाटारमा बसेको बैठकले सो निर्णय गरेको हो। बैठकपछि जारी संयुक्त वक्तव्यमा 5 दलीय गठबन्धनबीच यसअघि केन्द्रबाट भएको सहमति अनुसार 6 महानगरपालिका र 11 उपमहानगरपालिका प्रमुख र उपप्रमुख पदमा भएको सहमति विपरीत गठबन्धन दलबाट दर्ता भएका उम्मेदवारीहरू तत्काल फिर्ता लिने निर्णय भएको छ। त्यस्तै 5 दलीय गठबन्धनबीच भएको सहमति विपरीत विभिन्न दलका प्रतिनिधिहरूले स्वतन्त्र रूपमा दर्ता गरेका उम्मेदवारीहरू तत्काल फिर्ता गर्न पहल गर्ने निर्णय भएको छ। त्यस्तै 5 दलीय गठबन्धनभन्दा बाहिर अन्य दलसँग भएको तालमेल तत्काल खारेज गर्न तथा गठबन्धन बाहिरको तालमेल खारेज नगरे सम्बन्धित दलले तत्काल कारवाही गर्ने निर्णय भएको विज्ञप्तिमा उल्लेख छ। बैठकमा प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, जसपा अध्यक्ष उपेन्द्र यादवको सहभागिता रहेको थियो। भरतपुर महानगरपालिकाको मेयर पदमा बागी उम्मेदवारी दिएका नेपाली कंग्रेसका जगन्नाथ पौडेलले उम्मेदवारी फिर्ता नलिने अडान कायमै राखेका छन्। गृहमन्त्री बालकृष्ण खाँड र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले आज बिहान पनि उम्मेदवारी फिर्ता गराउने प्रयास स्वरूप पौडेलका समर्थक कृष्णलाल सापकोटा लगायतका कंग्रेस नेतासँग छलफल गरेका थिए। तर सो छलफल टुङ्गोमा नपुगेको चितवन कंग्रेसका एक नेताले बताए। उम्मेद्वार मात्र होइन, प्रस्तावक र समर्थकले नै उम्मेदवारी फिर्ता लिन मान्नु भएन। ती नेताले भने सत्ता गठबन्धनको तर्फबाट भरतपुर महानगरको मेयरमा रेणु दाहालले उम्मेदवारी दिएकी छन्। नेपाली कंग्रेसले यही वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध पार्टीका कुनै सदस्यले विद्रोही उम्मेदवारी दर्ता गरे गराएको भए तोकिएको समयभित्र उम्मेदवारी फिर्ता लिन आग्रह गरेको छ। कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज एक विज्ञप्ति मार्फत त्यस्ता विद्रोही उम्मेद्वारलाई निर्वाचन आयोगद्वारा तोकिएको मिति र समयभित्र उम्मेदवारी फिर्ता लिई पार्टीका आधिकारिक उम्मेद्वारलाई विजयी गराउन सक्रिय भूमिका निर्वाह गर्न निर्देशन अनुसार अनुरोध गरेका छन्। तोकिएको मिति र समयभित्र आफ्नो उम्मेदवारी फिर्ता नलिएमा त्यस्ता विद्रोही उम्मेद्वार निजको प्रस्तावक र समर्थकको पार्टी सदस्यता कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 413 ग बमोजिम समाप्त भई पार्टीबाट स्वतः निष्कासित हुने विज्ञप्तिमा उल्लेख छ। चुनाव खर्चिलो र भड्किलो बन्दै गएकाले राजनीतिमा इमान्दारिता गुम्न थालेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय स्थानीय तहका ओडादेखि संसदीय चुनावसम्म लाखौं खर्च गर्ने परिपाटीले इमान्दार उम्मेद्वार पाखा लाग्ने अवस्था आइलागेको सरकारवालाको गुनासो छ। बिहिबार राजधानीमा बराबर फाउन्डेसनले गरेको अन्तर्क्रियामा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनलाई पारदर्शी बनाउन छुट्टै निर्वाचन गतिविधि निगरानी गर्ने निकाय आवश्यक रहेको बताएका छन्। निर्वाचनको खर्च घटाउने हो भने अब चुनावको सुरक्षा बन्दुक बोकेका सुरक्षाकर्मीले होइन, राजनीतिक दलले गर्नुपर्छ। उनले भने चुनावी खर्च बढी गर्ने ठूला दलका उम्मेद्वारको उम्मेदवारी वा पद नै रद्द गर्न सकियो भने त्यसपछि चुनाव सुधारका लागि एउटा माहौल बन्न सक्ने पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलको धारणा थियो। अर्का पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले राजनीतिक दलको पारदर्शिता जाँच गर्न आयोगले प्रयास गरे पनि व्यवहारमा कार्यान्वयन नभएको बताए। चुनावलाई कम खर्चिलो बनाउने हो भने हाम्रा विधि, प्रक्रिया र प्रविधि ट्रान्सफर गर्नुपर्छ, उनले भनेका छन्। प्राध्यापक केदार भक्त माथेमाले राजनीतिक दल र उम्मेद्वारको आर्थिक पारदर्शिता कायम गर्न आवश्यक रहेको बताए। पार्टीमा जसको नोट छ उसको भोट हुने संस्कारको विकास हुँदै जाँदा लोकतन्त्र खतरामा पर्छ, उनले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह चुनाव आएपछि महिला हिंसाको कुरा आएको आरोप लगाएका छन्। एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार केशव स्थापितलाई दुई महिलाले यौन दुर्व्यवहार गरेको आरोप फेरि चर्चामा आएको बेला ओलीको यस्तो अभिव्यक्ति आएको हो। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा ओलीले महिलाको सुरक्षा र अधिकारका लागि लड्ने र आन्दोलन गर्ने पार्टी एमाले मात्रै भएको बताए। मिटु आउँछ यस्ता बेलामा, मिटुको के जवाफ? मिटुको कुनै जवाफ हुन्छ? चुनाव आयो कि मिटु? उनले भने विकृत मानसिकता फैलाउन खोजिएको छ, सँगसँगै हिँडेपछि आरोप लगाइदिने, बात लगाइदिने, प्रश्न गर्दै भने महिलालाई हतोत्साहित गरिदिने, महिलालाई यौन दुर्व्यवहार हुन्छ भन्ने भ्रम फैलाएर महिला सुरक्षित छैनन् भन्ने सन्देश दिन खोजिएको ओलीको भनाइ थियो। उनले समाजमा अगाडि बढ्न खोज्ने महिलालाई मिटु जस्ता कुराले नकारात्मक प्रभाव पार्ने बताएका छन्। महिला अस्मिता अधिकारको सम्बन्धमा एमाले जति सजग अरू कोही नभएको ओलीको दावी थियो। महिला पत्रकारहरूको सञ्जाल सञ्चारिका समूहकी पूर्व अध्यक्ष निर्मला शर्माले केशव स्थापितमाथि लागेको यौन दुर्व्यवहारको आरोपलाई चुनावी फण्डा मात्र नबनाउन आग्रह गरेकी छन्। शर्माले यसका लागि कानुनी उपचारमा जानुपर्ने सुझाव समेत दिएकी छन्। सामाजिक सञ्जालमा शर्माले लेखेकी छन्, कानुनी उपचारमा गएको भए यति बेलासम्म फैसला पनि भइसक्थ्यो। दोषीले कानुनी रूपमा सजाय पनि भोगिसक्थे होलान्, तर अझ पनि ढिला भएको छैन। कानुनी प्रक्रियामा जाउँ, हामी साथमा नै छौँ, तर यसलाई चुनावी एजेन्डा मात्र नबनाऊ। चुनावमा अनेक फण्डा निकालेर एक उम्मेद्वारले अर्को उम्मेद्वारमाथि आरोप प्रत्यारोप गर्नु पनि आचार संहिता विपरीत हुने उनको भनाइ छ। साथै जस्तोसुकै आरोप लगाए पनि धैर्यताका साथ जवाब दिन उनले सुझाएकी छन्। आरोप लगाएपछि दोषी भए कारबाही भोग्न तयार छु भन्न सक्नुपर्छ। कसैलाई अपमानित हुने शब्द बोल्न भएन। आवेगमा आएर उम्मेद्वारले होस् वा प्रश्नकर्ताले, उनले भनेकी छन्, प्रश्नकर्ता महिलामाथि केशव स्थापितले बोलेको शब्दमा मेरो पनि आपत्ति छ, उहाँले माफी माग्नुपर्छ। उहाँले थपेकी छन्, तर यस्ता चुनावी बहसमा आरोपमाथि भन्दा पनि उसका प्रतिबद्धता सोधिन्छ, बहसमा विषयगत प्रश्न नै सोधिन्छ। यसमा निर्वाचन आयोगको ध्यान जाओस्। आचार संहिताको पालना उम्मेद्वारले पनि गरौँ, सबैले गरौँ। नेपाल चेम्बर अफ कमर्सले गाँजा खेतीलाई कानुनी मान्यता दिन सरकारसँग आग्रह गरेको छ। अर्थमन्त्री जनार्दन शर्मासँग भएको भेटमा चेम्बरका पदाधिकारीले गाँजाबाट औषधि र कपडा पनि बनाएर निर्यात गर्न सकिने बताएका छन्। चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले गाँजा खेतीलाई व्यापार घाटा कम गर्ने विकल्पका रूपमा लिनुपर्ने बताउनु भएको छ। भेटमा पछिल्लो आर्थिक अवस्था, नयाँ बजेट, गृह कार्य लगायतका विषयमा छलफल भएको थियो। मुलुकको भुक्तानी सन्तुलनलाई असर नगर्ने गरी आयात व्यवस्थित गर्नुपर्ने बताए। आवश्यक वस्तुहरूको अभाव हुन नदिन औद्योगिक कच्चा पदार्थ एवं उपभोग्य वस्तुलाई व्यवस्थित तवरले आयात गर्न दिनुपर्ने मल्लले बताए। शुक्रबार सुनको मूल्य तोलामा 1200 रुपियाँले बढेको छ। चाँदीको मूल्य स्थिर रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य 79,200 रुपियाँ र तेजाबी सुनको मूल्य 98,700 रुपियाँ तोकिएको छ। बिहिबार 98,000 रुपियाँमा छापावाल र 97,500 रुपियाँमा तेजाबी सुनको कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य भने बिहिबार जस्तै प्रति तोला 1320 रुपियाँमा स्थिर रहेको छ। दयाहाङ राई र सौगात मल्ल स्टारर प्रतीक्षित फिल्म कबड्डीको चौथो श्रृङ्खलाले रिलिज अगाडि नै लगानी सुरक्षित गरेको छ। बिहिबारसम्म प्रमुख विश्व बजारमा राइट बिक्री बापत फिल्मले 2 करोड रुपियाँ ग्रस कमाएको छ। फिल्मको लगानी झण्डै 3 करोड रुपियाँ रहेको जनाइएको छ। निर्माता मणिराम पोखरेलले युरोप, अमेरिका, अस्ट्रेलिया, बेलायत, न्युजिल्यान्ड, हङकङ, जापान र भारतमा राइट बिक्री भइसकेको छ। उनका अनुसार जेठ 13 गते नेपालसहित यी मुलुकमा एकसाथ फिल्म प्रदर्शन हुँदैछ। विदेशी बिक्री बापत प्राप्त 2 करोड र डिजिटल राइटसहित हामीले लगानी सुरक्षित गरेका छौँ। निर्माता पोखरेलले भने अब हामीलाई नेपाल प्रदर्शनमा सजिलो पनि भएको छ। निर्माता पोखरेलका अनुसार फिल्मका अघिल्ला 3 सिक्वेलभन्दा चौथोले विदेशबाट अहिलेसम्मकै उच्च कमाई गरेको छ। राइट बिक्री भइसकेका विदेशी मुलुकमा नेपालसँगै फिल्म रिलिज हुने जानकारी पनि दिइएको छ। अस्ट्रेलिया र बेलायतमा उच्च मूल्यमा राइट बिक्री भएको छ। रिलिज अगाडिकै कबड्डी 4 को यो व्यापारलाई कोरोना महामारीले प्रभावित फिल्मको विदेशी बजार लयमा फर्किएको रूपमा हेरिएको छ। विदेशी बजार अब सामान्य हुँदै गएको देखिन्छ। कबड्डीको व्यापारले अन्य फिल्मलाई पनि हौसला दिन्छ। पोखरेलले भने भारतमा चाहिँ नेपाल रिलिजको एक सातापछि मात्र फिल्म प्रदर्शन गर्ने तयारी छ। रामबाबु गुरुङ निर्देशित फिल्ममा दयाहाङ राई, सौगात मल्ल, मिरुना मगर, गौमाया गुरुङ लगायतको अभिनय छ। यसपटक सिक्वेलको नाम कबड्डी 4 the final match राखिएको छ। फिल्मको सिक्वेल अन्तिम हुन्छ वा हुँदैन केही खुलाइएको छैन। गत महिना रिलिज भएको गीत केसरी अहिले टिकटक लगायतका सामाजिक सञ्जालमा हिट भइरहेको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्लीले कोलकातालाई 4 विकेटले हराएको छ। यो कोलकाताको लगातार पाँचौं हार हो। टस हारेर पहिले ब्याटिङ गरेको कोलकाताले 9 विकेटको क्षतिमा 146 रन बनाएको थियो। यसको जवाफमा दिल्लीले 18औं ओभरको अन्तिम बलमा जित हासिल गर्यो। दिल्लीका लागि डेभिड वार्नरले 42, अक्षर पटेलले 24, ललित यादवले 22 र रोमन पावलले अभिजित 33 रन बनाए। बलिङतर्फ उमेश यादवले 4 ओभरमा 24 रन खर्चिएर 3 विकेट झारे। टस जितेर दिल्लीका कप्तान ऋषभ पन्तले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको कोलकाताले खराब सुरुवात गरेको थियो। उसले 35 रनमै 4 विकेट गुमाएको थियो। यद्यपि कप्तान श्रेयस अय्यर र नीतिश राणाले स्थिति केही सम्हाले। नीतिश राणाले 34 बलमा सर्वाधिक 57 रन बनाए। यो उनको आइपिएलमा 15औं अर्धशतक हो। कप्तान अय्यरले 37 बलमा 42 रन जोडे। रिङ्कु सिंहले 16 बलमा 23 रन बटुले। बलिङतर्फ कोलकाताका कुलदीप यादवले सर्वाधिक 4 र मुस्ताफिजुर रहमानले 3 विकेट लिए। 10 खेलाडीलाई बन्द शिविर छाड्न निर्देशन दिएपछि राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अल मुताइरीको एसिया कप छनौटका लागि केही नयाँ खेलाडीलाई बोलाएर तयारी गरेका छन्। बन्द शिविर छाडेका खेलाडीका अनुसार आफ्नो कार्यकालभर उनीहरूलाई टोलीमा नराख्ने अल मुताइरीको चेतावनी छ। एन्फा अध्यक्ष कर्म छिरिङ शेर्पा विवाद समाधानका लागि छलफल भइरहेको बताउँछन्। यो रातारात समाधान हुने विषय होइन, उनले भनेका छन्, छलफल भइरहेको छ। प्रशिक्षकले नयाँ खेलाडीलाई बन्द शिविरमा बोलाइसकेपछि आन्दोलित खेलाडीलाई समस्या हुने देखियो नि भन्ने प्रश्नमा शेर्पाले प्रशिक्षकको काममा एन्फाले हस्तक्षेप गर्न नमिल्ने प्रतिक्रिया दिए। बिहिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै खेलाडीहरूले प्रशिक्षक अल मुताइरीले बन्द शिविर छाड्न भनेकाले आफूहरू होटलबाट निस्किएको बताएका थिए, जुन कारणले उनीहरूलाई शिविर छाड्न भनिएको थियो। जसरी घटनाक्रमहरू विकास भएका छन्, यस आधारमा यो प्रकरण निकै जटिल बन्दै गएको छ। प्रिमियर लिग फुटबलमा बिहिबार राति चेल्सी र म्यान्चेस्टर युनाइटेडले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। युनाइटेडको घरेलु मैदानमा भएको खेलमा दुवै गोल दोस्रो हाफमा भएको थियो। मार्कोस अलोन्सोले 60औं मिनटमा गोल गर्दै चेल्सीलाई पहिलो अग्रता दिलाएका थिए, तर 2 मिनटपछि नै युनाइटेडका क्रिस्टियानो रोनाल्डोले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। बराबरीपछि तेस्रो स्थानको चेल्सीले 23 खेलबाट 66 अङ्क जोडेको छ। 35 खेल खेलिसकेको युनाइटेड 55 अङ्क जोडेर छैठौं स्थानमा रहेको छ। रुस र युक्रेन बीच पछिल्लो 2 महिनादेखि युद्ध चलिरहेको छ। यी 2 महिनामा रुसले युक्रेनका धेरै ठूला सहर ध्वस्त पारेको छ। लाखौं मानिस आफ्नो देश छाडेर छिमेकी मुलुकमा पलायन भएका छन्। यस्तो समयमा रसियाले युद्धभूमिमा डल्फिन छाडेको जानकारी सेटेलाइट तस्बिरबाट बाहिर आएको एबिपी लाइभमा समाचार प्रकाशित छ। रुसले कालो सागरको नौसेना सैन्य आधारमा ट्रेन्ड मिलिटरी डल्फिन तैनात गरेको छ। यो तस्बिर बाहिर आएपछि रुसले पानीमुनिको नौसैनिक जहाजमाथि आक्रमण रोक्न डल्फिनको प्रयोग गरिरहेको अनुमान गरिएको छ। युएस लेभल इन्स्टिच्युटले सेटेलाइट तस्बिरको जाँच गरिरहेको छ। रुसले फेब्रुअरीमा युक्रेनमा आक्रमण सुरु गर्दा ती दुई डल्फिनलाई सैन्य अखडामा लगिएको अनुसन्धानले देखाएको छ। सैन्य कामका लागि डल्फिनलाई प्रशिक्षण गरिने लामो इतिहास रहेको समाचारमा उल्लेख छ। रुसले यी डल्फिनको प्रयोग समुद्रमुनि रहेका सामान खोज्न र दुश्मनका गोताखोरहरू पत्ता लगाउन प्रयोग गरेको छ। युएसएएनआईका अनुसार धेरै रुसी जहाजहरू त्यहाँ बस्छन्। सेनाहरूले त्यहाँ क्याम्प राख्नुको सबैभन्दा ठूलो कारण हो बन्दरगाह शत्रुको क्षेप्यास्त्र दायराभन्दा बाहिर छ। यति हुँदाहुँदै पनि सेनामाथि पानी मुनिबाट आक्रमण हुने खतरा सधैँ रहन्छ। त्यसैले पानी मुनिबाट हुने हमलाबाट जोगिन रुसले सेभास्टोपोल नजिकैको एक एक्सपोरियममा डल्फिनलाई तालिम दिएको छ। बिहिबार भारतको बिहार स्थित स्वास्थ्य विभागले पटनाको Indira Gandhi Institute of Medical साइन्समा नयाँ ओमिक्रोन कोभिड-19को नयाँ भेरिएन्ट BA.2.12 पत्ता लगाएको छ। नयाँ संस्करण BA.2.12 भारतमा कोरोनाको तेस्रो लहरको समयमा पत्ता लागेको BA.2 भन्दा 10 गुणा खतरनाक हुने भनिएको छ। डाक्टर नम्रता कुमारी भन्छन्, हामीले ओमिक्रोनको सबै सकारात्मक नमुनाहरूको सम्पर्क ट्रेसिङका लागि प्राधिकरणलाई सोधेका छौँ। BA.2.12 संस्करण BA.2 भन्दा 10 गुणा बढी खतरनाक छ। यद्यपि चिन्ता लिनु आवश्यक छैन। यसबाट बच्नका लागि सावधानी आवश्यक छ। समाचारको अन्त्यमा मौसम सम्बन्धी जानकारी। जल तथा मौसम विज्ञान विभागले देशका पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित वर्षा हुने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। विभागले आगामी 3 दिनको मौसमको पूर्वानुमान गर्दै आइतबार रातिसम्म नै देशका विभिन्न ठाउँमा मध्यमदेखि हल्का वर्षा हुने जनाएको छ। प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका पहाडी भूभागमा अबको 24 घण्टामा वर्षा हुने विभागले जनाएको छ। अहिले देशका पहाडी भूभागमा स्थानीय वायु र पश्चिमी वायुको प्रभाव रहेकाले आंशिकदेखि सामान्य बदली भएको विभागले स्पष्ट पारेको छ।